सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुः ब्रह्मा गुरुः विष्णु गुरुः देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु पतित पावन सच्चिदानन्द घन वृन्दावन बिहारी ब्रजनन्दनन्दन त्रिलोकीनाथ उनै परब्रह्म परमात्मा भगवान श्रीकृष्णको वाणीमय मूर्ति बृहन नारदीय पुराणबाट उद्धृत गरिएको श्री पुरुषोत्तम मास महात्म्य। नमस्कार। देश विदेशमा रहेर टाढा टाढा रहेर यो मेरो वाणीलाई श्रवण गर्नुहुने यहाँहरूका कर्ण विवरसम्म पुर्याउने मैले प्रयत्न गरेको छु। यसलाई श्रवण गरेर केही भगवत चर्चा गर्ने सौभाग्य पनि प्राप्त भएको छ। यो वर्ष लकडाउनको समय साथसाथमा अधिक मास पुरुषोत्तम मासको समय हामीहरू सामाजिक सञ्जालको माध्यमद्वारा यहाँहरू समक्ष उपस्थित हुने सौभाग्य प्राप्त भएको छ। सज्जन, यसरी नै मन पराउँदै यी कथाहरूलाई हजुरहरूले अवश्यमेव मनन गर्दै हुनुहुन्छ। श्रवण मनन र निधिध्यासनको ठुलो महिमा रहेको छ। सज्जन, हामीले योभन्दा अगाडिको प्रसङ्गसम्म श्रवण गरेका थियौँ 15औं अध्यायको प्रसङ्गलाई, जसमा दृढधन्वा नाम गरेका जो राजा थिए, राजाले एउटा सुगाको वाणीलाई सुनेर बडा चिन्तित भएका थिए। वाल्मीकि ऋषिले आएर ती राजालाई सम्झाउँदै भन्नुहुन्छ, हे राजन, तिम्रो पूर्वजन्मका पुण्यका कारणले गर्दा तिमीले यसरी अहिले यो जन्ममा खुब सुख प्राप्त गरेका छौ, आनन्द प्राप्त गरेका छौ, आनन्दको अनुभूति तिमीले प्राप्त गरेका छौ बाबु भनेर पूर्वजन्मको वृत्तान्त श्रवण गराउँदै भन्दै हुनुहुन्छ कि तिमी पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण थियौ, तिम्रा कोही पनि सन्तान भएनन्। भगवान श्री नारायणको खुब मजाले तिमीले उपासना गर्नाले भगवान श्री नारायण आएर तिमीलाई सान्त्वना दिनुभयो, भन्नुभयो कि 7 जन्मसम्म पनि तिम्रा भाग्यमा सन्तानको सुख छैन भनेपछि अत्यन्तै चिन्तित भए भगवान श्री नारायणका अगाडिपट्टि लोटपोट भएका छन्, रुन थाले, कराउन थाले, चिच्याउन थाले, प्रभु मलाई बचाउनुहोस्, मलाई सन्तान दिनुहोस्, सन्तानद्वारा हीन यो जिन्दगी केही कामको छैन भनेर उनले अत्यन्त बिलौना गरिसकेपछि गरुडतिर आश्वासन गर्दै गरुडलाई देखाउँदै गरुडलाई इसारा गर्दै भन्न थाल्नुभयो परमात्माले, गरुड अब तिमी केही गर, मेरो तर्फबाट त म यिनलाई सन्तान दिन सक्दिनँ, तर तिम्रो इच्छा छ भने तिमी विचार गर भनेपछि गरुडजी महाराज जानुहुन्छ र अब ए सुदेव नाम गरेका ब्राह्मणलाई पहिले त आफ्ना पखेटाले हम्केर उनको जुन बेहोसीपना थियो त्यसबाट बिउताउने काम गर्नुभयो। त्यस पछाडि गएर सुदेव नाम गरेका ब्राह्मण बिउतिसकेपछि अनि भन्न थाल्नु भएको छ, हेर बाबु, यथार्थ कुरो साक्षात परब्रह्म परमात्माले जुन कुरो तिमीलाई बताउनु भएको छ यो कुरो यथार्थ हो कि तिम्रो 7 जन्मसम्म सन्तानको तिमीलाई कुनै प्रकारको सुख छैन, तैपनि मेरा स्वामीबाट आज्ञा पाएका कारणले गर्दा म तिमीलाई छोरो दया दिनका लागि म अवश्य तयार छु। मलाई तिमीमाथि साह्रै दया आएको छ। मलाई तिमीमाथि दया भएका कारणले गर्दा तिमीलाई म असल किसिमको छोरो हुनेछ तिम्रो भनेर यसरी आशीर्वाद दिनेछु। तर बाबु, तिमीलाई छोराद्वारा पुत्रद्वारा सुख पनि प्राप्त हुनेछ र साथसाथमा तिमीलाई पुत्रद्वारा दुःखको अनुभूति पनि हुनेछ। दुःखको अनुभूति कस्तो हुन्छ त भन्दा तिमीलाई छोराद्वारा सुखको अनुभव त हुने नै छ, तर त्यसैद्वारा नै तिमीलाई दुःखको अनुभव पनि हुनेछ। र हे ब्राह्मण श्रेष्ठ, तपाईँ धन्य हुनुहुन्छ। सकाम होस् या निष्काम कर्म होस्, भगवान श्री हरिलाई स्मरण गर्दै जो कोही व्यक्तिले भगवानलाई स्मरण गर्दछ भने, भगवानका लागि सम्पूर्ण कर्म गर्दछ भने उसका सम्पूर्ण कर्महरू अवश्यमेव पूर्ण भएर जान्छन्। मानवको शरीर भनेको एक प्रकारको जलको बुलबुला जस्तै हो। जल बुलबुदवत पुंसं शरीरं क्षणभङ्गुरं तदा साध्य हरे पद्यं धन्यश्चिन्तयते हृदि, धन्यश्चिन्तयते हृदि। हे बाबु, त्यस्तो किसिमको शरीरमा पाएर हृदयमा हरिको पाउको जो ध्यान गर्दछ त्यो व्यक्ति धन्य हो। यो संसार अथवा यो शरीर भनेको क्षणभङ्गुर छ, पानीको बुलबुला जस्तै हो। कति बेला जान्छ फोको पक्क फुटेर जान्छ, प्याट्ट फुटेर जान्छ, यसको कुनै भरोसा छैन। अत्यन्त दुःखले मात्र तर्न सकिने संसारबाट पारी पुर्याउन श्री हरिभन्दा अर्को कसैले पनि सक्दैन। हरिको केही कृपा भएकोले मैले तपाईलाई छोरो दिन सकेको। मनमा श्री हरि भगवानलाई राखेर सुखपूर्वक रहनुहोस्। उदासीनपनालाई हटाएर अनि संसारबाट उदासीन हुने, संसारबाट उदासीन हुने परमात्माप्रति आसक्त, भगवानप्रति आसक्ति राख्नु पर्दछ। संसारप्रतिबाट संसारको आसक्तिलाई त्याग्ने काम गर्नु पर्दछ। जसो गर्यौ भने तिमीले अवश्यमेव अक्षय सुखलाई प्राप्त गर्नेछौ। वाल्मीकि ऋषिले यस्तो प्रकारले भनिसकेपछि ब्राह्मणलाई छोरो त हुने तर त्यसबाट सुख नहुने वर दिएपछि तुरुन्तै भगवान आफ्नो धामतिर प्रस्थान गर्नुभएको छ। ती दम्पतिले द्विज दम्पतिद्वारा हेर्दा हेर्दै पत्नी सहितका सुदेवले पनि मन मुताबिक आफूलाई मनमा लागेको इच्छा अनुरूपको इच्छित इप्सित वरलाई प्राप्त गरिसकेपछि गृहस्थ आश्रमको उत्तम सुख भोग्न थाले। केही समय व्यतीत भइसकेपछि अब ती सुदेव नाम गरेकी ब्राह्मणकी पत्नी थिइन् जसको नाम थियो गौतमी, ती अन्तर्पत्नी भएकी छ। अनि समय व्यतीत हुँदै हुँदै जाँदाखेरि 10 महिना पुग्ने बित्तिकै, 9 महिना पूर्ण भएर 10 महिना लाग्ने बित्तिकै उत्तम किसिमको छोरोलाई जन्म दिएकी छन्। उत्तम किसिमको पुत्र प्राप्त भयो। सुदेव ब्राह्मण अत्यन्त खुसी भए। सज्जन ब्राह्मणहरूलाई बोलाएर जातकर्म संस्कार गरिएको छ। सज्जन, हाम्रा अलग अलग किसिमका कर्म संस्कारहरू हुने गर्दछन् षोडश संस्कार अन्तर्गत। पहिलो हो गर्भाधान संस्कार, अर्को हुन्छ पुंसवन संस्कार, अर्को हुन्छ सीमन्तोन्नयन संस्कार। बालक जन्मिने बित्तिकै गरिने संस्कारलाई भनिन्छ जातकर्म संस्कार। र जुन न्वारन संस्कार हुन्छ, जुन नामाकरण संस्कार हुन्छ, त्यो त पाँचौं संस्कार अन्तर्गत पर्दछ। सज्जन, हामीले पहिलेका संस्कारहरू सबै भुलेर गएका छौँ। त्यो पाँचौं संस्कार जुन नामाकरण संस्कार छ त्यो पनि के का लागि गर्दैछौँ त भन्दा चोखिनका लागि। समाजले के भन्ला, आफ्ना बन्धुबान्धवले के भन्लान्, चोखिनुपर्छ भनेर चोखिनका लागि 10 दिन, 11 दिन र 12 दिनका दिन नामाकरण संस्कार गर्ने चलन छ। तर हामी आफ्ना सुविधाका लागि कहिलेकाहीँ 3 दिनमा, कहिले 5 दिनमा, कहिले 7 दिनमा, कहिले 9 दिनमा गर्ने गर्दछौँ। तर 9 दिन, 5 दिन, 3 दिन आदि यी भनेका शास्त्र सम्मत होइन। र धर्मसिन्धुले बताए अनुसार 10 दिनका दिन, 11 दिनका दिन र 12 दिनका दिन नामाकरण संस्कार गर्न सकिन्छ भनेर बताइएको छ। जब जातकर्म संस्कार आदि गरेका बेलामा ब्राह्मणहरूलाई बोलाएर खुब सारा दानादि कर्म गर्नुभएको छ। ब्राह्मण बन्धुबान्धवहरूसँग भएर ती बुद्धिमानले ती पुत्रको न्वारन आदि पनि गरिदिनु भएको छ र ब्राह्मणहरूले पनि बडा प्रेमपूर्वक शरद ऋतुको चन्द्रमा जस्तो चम्किलो बडा सुन्दर किसिमको बालकलाई देखेर उसको नाम सुखदेव भनेर राखिदिएका छन्।
आफ्ना पिताजीका घरमा पिताजीको मनोरथलाई पूर्ण गर्नेवाला, आमाका इच्छाहरूलाई आनन्द दिनेवाला, मनलाई आनन्द दिनेवाला, शुक्ल पक्षको चन्द्रमा जस्तै त्यो बालक बढ्दै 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 गयो। अनि बाबुले बडा हर्षपूर्वक छोराको व्रतबन्ध संस्कार आदि गरिदिनु भएको छ, गायत्री मन्त्र श्रवण गराइदिनु भयो। वैदिक संस्कार आदि पाएपछि ऊ व्रतचर्य ब्रह्मचर्य व्रतमा रहन लागेका छन्। सज्जन, हामी भन्छौँ व्रतबन्ध भनेको के हो त भन्दाखेरि व्रतबन्ध भनेको व्रतम अब त्यो व्यक्ति बाँधियो, ब्रह्मचर्य आदि गरिएका जुन व्रतहरू छन् ती व्रतहरूलाई उसले अब अवलम्बन गर्नुपर्दछ, उसले पालन गर्नुपर्दछ। अब त्यो व्यक्ति व्रतमा बाँधिएको छ भन्ने कुरो हामीले बुझ्नु पर्छ। त्यसलाई भन्छ व्रतबन्ध। व्रतबन्ध भनेको अब व्रत लिन बन्द होइन, अब चाहिँ व्रत सुरु भयो, व्रतमा बाँधिने काम भएको छ। त्यो ब्रह्मचर्यको तेजले युक्त त्यो साक्षात अर्को सूर्य जस्तै लाग्न थालेको छ। तब अगाध बुद्धि भएको त्यो कुमारले वेद पढ्न सुरु गर्यो। गुरुको प्यारो त्यो कुमारले असल तेज बुद्धिले गर्दा आफ्ना गुरुलाई आनन्द गरायो। एकपल्ट भनिदिएको भरमा सबै कुराहरू उसले याद गर्ने गर्दथ्यो। कसै कसैको तीक्ष्ण बुद्धि हुन्छ, बदाम खाएर तीक्ष्ण बुद्धि हुनेवाला छैन, ओखर खाएर तीक्ष्ण बुद्धि हुनेवाला छैन। त्यो पूर्व जन्ममा जुन लेखाएर आइएको हुन्छ त्यसद्वारा चाहिँ विशेष रूपले तीक्ष्ण बुद्धि हुन्छ। अत्यन्त तीक्ष्ण बुद्धिद्वारा आफ्ना गुरुजीलाई पनि आनन्द दिलाउने काम गरेको छ। गुरुलाई पनि कस्तो लाग्दछ भने आफ्नो चेलो राम्रो प्रकारले पढिदियो, उन्नति गर्न थाल्यो भने गुरुलाई पनि बडा आनन्द आउँछ, मेरा चेलाले राम्रो काम गर्यो भने गुरु पनि अति प्रसन्न हुनुहुन्छ। तसर्थ यी सुखदेवले गुरुलाई पनि बडा आनन्द दिलाउने काम गरेका छन्। वाल्मीकि भन्नुहुन्छ यस्तैमा एक दिन कोटी सूर्यसमान चम्किला देवल नाम गरेका ऋषि त्यो घरमा आइपुग्नु भएको छ। देखेर ती सुदेवले हर्षपूर्वक साष्टाङ्ग दण्डवत गर्नुभयो देवल ऋषिलाई अनि विधिपूर्वक पाद्य अर्घ आचमनीहरूद्वारा पूजा गर्नुभएको छ। महात्मा देवललाई आसनमा बसाइसकेपछि त्यो आसनमा बसेका भगवान जस्तै, मानव भगवान जस्तै देखिने अनि देवल देवता जस्तै देखिने ती कुमारलाई गोडामा दण्डवत प्रणाम गरेको, आफूलाई ढोगिरहेको देखेर देवल ऋषिले भन्न थाल्नुभयो, बडा सुन्दर किसिमका ती सुखदेव कुमारलाई आफ्ना गोडामा ढोगेको, आफ्ना चरणमा परेको देखेर अनि त्यति बेला देवल ऋषिले भन्न थाल्नुभयो, हे सुदेवजी, तपाईँ बडा धन्य हुनुहुन्छ। किनभने हे सुदेवजी, तपाईँमाथि भगवान श्रीहरिको बडा ठुलो कृपा भएको छ, जसद्वारा भगवान सन्तुष्ट भएका कारणले गर्दा तपाईँले पाइ नसक्नु किसिमको पुत्र प्राप्त गर्नुभएको छ। अथवा त यस्ता किसिमका पुत्रलाई प्राप्त गर्न सकिँदैन। यस्तो बुद्धिमान, बोल्नमा अत्यन्त वाकपटुत किसिमको, कसैलाई पनि कुनै प्रकारको भिजाउने किसिमको कुरो नगर्ने, वेद पढ्नमा अत्यन्त सिपालु किसिमको छोरो कहीँ पनि कसैले पनि देखेको छैन। हे पुत्र, यहाँ आऊ त भनेर बोलाउनुहुन्छ देवल ऋषिले। अनि आफ्ना हातहरू देखाऊ मलाई भनेर भन्नुभयो। हात यसो हेर्दाखेरि तिम्रा हातमा छाता सहित जोडा चमरहरू छन्, यौरेखा सहित कमल छ, उदेक लाग्दो कुरो देखिरहेको छु। हात्तीको सुँड जस्ता घुँडासम्म तिम्रा लामा लामा किसिमका हातहरू रहेका छन्, दुईटा लामा लामा ठुला ठुला रसिला दुई आँखाहरू बडा राम्रा किसिमका रहेका छन्। शरीर गोलो छ, पेट तीन रेखाले शोभिएको छ। अनि छोरालाई हेरेर कोही हाम्रो के हुने गर्दछ भन्नु नि सज्जन वृन्द, हाम्रा घरमा कोही ज्योतिषी आउनुभयो, कोही ब्राह्मण देवता आउनुभयो, कोही ठुला विज्ञ व्यक्ति आउनुभयो र हाम्रा सन्तानहरूको खुब प्रशंसा गरिदिनु भयो भने हामीलाई कति आनन्द आउँछ। आफ्ना सन्तानहरूको प्रशंसा सुन्न पाउँदाखेरि हामी कति गदगद हुने गर्दछौँ। आज यही स्थिति भएको छ। छोराको बखान सुनेर यी सुदेव नाम गरेका ब्राह्मण अगाडि बढ्नुहुन्छ अनि सुन्न थाल्नुभयो, कान ठाडा ठाडा पारेर सुन्न थाल्नुभयो। अनि ओहो सुदेव, तिम्रो यो छोरो त गुणको सागर छ, अनि तिम्रा यी जुन माथिका छातीभन्दा माथिका हड्डीहरू छन् यी देखिएका छैनन्, मांसद्वारा पूरित भएको छ, हाडहरू नदेखिने, शङ्ख जस्तो कण्ठ भएको, कण्ठ कस्तो छ, शङ्ख जस्तो छ, जसको किलकिले देखिएको छैन, चिल्ला किसिमका घुङ्ग्रीला किसिमका कपालहरू छन्, केशहरूद्वारा युक्त रहेको, बाङ्गा किसिमका कपालहरूद्वारा युक्त रहेको, ठुलो छाती भएको, लामो घाँटी भएको, दुवै कान बराबर भएको, ठुला कानहरू भएको, अनि गर्दन पनि एकदम वृषभको जस्तो गर्दन भएको, सारा लक्षणहरूले परिपूर्ण किसिमको भाग्यमान तिम्रो बडा सुन्दर छोरो रहेछ। तर एउटा ठुलो दोष छ बाबु, सुन, जो सबै जे जति गुणहरू छन् नि यसमा, ती सम्पूर्ण गुणहरूलाई नाश गराउनेवाला यो दोष रहेको छ र जसद्वारा सम्पूर्ण गुणहरू नाश भएर गएका छन्। यति भनेर अनि खुइया गरेर देवल ऋषिले फेरि भन्न थाल्नुभयो, बिस्तारै बिस्तारै भन्नुभयो, हात वा चिना हेर्दा पहिले आयुको विचार गर्नुपर्दछ, त्यस पछाडि मात्र लक्षण बताउनु पर्दछ। आयु छोटो हुने कुमारको असल अथवा खराब लक्षण भएर के मतलब भयो, के फाइदा भयो? कुनै प्रकारको फाइदा हुनेवाला छैन। हे सुदेव, तिम्रो यो छोरो अब 12 वर्षमा जलमा डुबेर मरेर जानेछ, तर पिर नमान। जुन भावीको घटना हुन्छ नि त्यसलाई कसैले पनि टार्न सक्दैन। लिखितमपि ललाटे प्रोजुतम क समर्थ, त्यसलाई मेटाउन कोही पनि सामर्थ्यवान छैन यो संसारमा। केही उपाय छैन। केही मर्न लागेको व्यक्तिलाई कुनै पनि औषधिद्वारा कहिले पनि ठिक पार्न सकिँदैन। वाल्मीकिले भन्नुभयो। यति भनेर देवल मुनि ब्रह्मलोकतिर प्रस्थान गर्नुहुन्छ। यता सुदेव पनि ती गौतमी नाम गरेकी स्त्रीका साथमा आफ्नो छोराको आयु छैन भन्ने कुरो सुन्ने बित्तिकै त्यसै बेलामा भुइँमा टङ्ग लड्नुहुन्छ। अनि देवल ऋषिले भनेको कुरो सम्झिँदै भुइँमा पछारिएर विलाप गर्न थाल्नुभयो। गौतमीले फेरि धैर्य धारण गराउँदै अनि छोरालाई आफ्ना काखमा बसाएर बडा स्नेहका साथमा प्रेम गर्न थाल्नुभयो। गौतमीले भन्नुभयो, हे द्विजराज, नभई नछोड्ने कुरामा अब डराउनु कसरी, किन डराउनु? डराउनु हुँदैन कहिले पनि। आखिरी भइरै छोड्छ भने अहिलेदेखि डराएर के फाइदा? म मर्छु भन्ने बित्तिकै लमतन्न पार आफ्ना खुट्टा तनक्क तन्काउन त भएन। त्यस्तै कारणले गर्दा महाराज तपाईँले कुनै प्रकारको चिन्ता नगर्नुहोस्, किनभने यो संसारमा जो कोही व्यक्ति आएको छ नि एक दिन न एक दिन उसले यो संसारलाई छोडेर जानै पर्दछ। नल, राम, युधिष्ठिर जस्ताले पनि दुःख पाएनन् र बलि जस्ता राजा पनि बन्धनमा परे, यादवहरू क्षय भएर गए, हिरण्याक्षले पनि घोर मृत्युलाई प्राप्त गरेका छन्, वृत्रासुर जस्तो व्यक्ति पनि मरेर गयो, कार्तवीर्यको शिरे काटिएको छ, रावण पनि त्यस्तै दुर्दशामा प्राप्त भएका छन्, रघुनाथले पनि साक्षात परब्रह्म परमात्माको अवतार स्वरूप रघुनाथ भगवान श्री रामले पनि जानकीको विरहलाई सहन गर्नुपर्ने स्थिति आयो। राजा परीक्षितले पनि ब्राह्मणद्वारा मृत्युगतिलाई प्राप्त गरेका छन् श्रापित भएर। हे मुनीश्वर, यसरी जो हुने घटना छन् ती भएरै छोड्छन्, कहिले पनि टाल्न सकिँदैन। यसै कारणले गर्दा हे नाथ उठ्नुहोस्, समस्त प्राणीहरूले शरण दिने, मोक्षपद दिने सनातन परब्रह्म परमात्मा भगवान श्रीहरिको भजन गर्नुहोस्। वाल्मीकिले भन्नुभयो, यस्तो प्रकारले आफ्नी पत्नीको वचनलाई सुनेर सुदेव शर्मा पहिले जस्तै स्वस्थ भए अनि हृदयमा हरिका चरण कमलहरूलाई राखेर छोराबाट हुने शोकलाई तुरुन्तै उनले त्यागिदिएका छन्। छोरो हो वियोगबाट हुने, छोरो त मरेर जान्छ, पुत्र वियोगबाट प्राप्त हुने जुन शोक छ त्यसलाई उनले त्यसै बेलामा त्यागिदिने काम गरेका छन्।